कार्यक्रम सञ्चालकज्यू, मंगोल नेशनल अर्गनाइजेसन जिल्ला सभा दाङका सचिव जानबहादुर पुनज्यू, साथै आज 18औं गणतन्त्र दिवस कार्यक्रमका सभा अध्यक्षताको आसन ग्रहण गरी बस्नुभएका जिल्ला सभा दाङका अध्यक्ष लालबहादुर घरती मगरज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरी बस्नुभएका यसै सङ्गठनका अग्रज आदरणीय व्यक्तित्व केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गरी बस्नुभएका केन्द्रीय सदस्य अग्रज व्यक्तित्व घनश्याम चौधरीज्यू लगायत केन्द्रीय सभाका सदस्य सन्तोष तामाङज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू र हाम्रो आवाजलाई जस्ताको त्यस्तै देश तथा विदेशमा पुर्याउनको निमित्त यहाँ उपस्थित मिडिया तथा पत्रकारज्यूहरू, हाम्रो सुरक्षाको निम्ति खटिनुभएका सुरक्षाकर्मीज्यूहरू, जिल्ला सभा दाङका वडा सभा, गाउँ सभा, टोल सभा, साथै जिल्लाका सम्पूर्ण नेता तथा कार्यकर्ताज्यूहरू र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त आफ्नो उपस्थिति जनाउनुभएका मंगोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक, बुद्धिजीवी, समाजसेवी, साथै मंगोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत कल्पना चौधरीको तर्फबाट जय मङ्गोल न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। पक्कै पनि आज हामी निकै ऐतिहासिक क्षणमा छौँ। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा 18औं गणतन्त्र दिवसको विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो देशमा आज गणतन्त्र स्थापना भएको 18 वर्ष पुगेको छ। पक्कै पनि यो गणतन्त्रको अर्थात् यो देशको मूलबासीहरूको आवाजलाई बुलन्द गर्नुपर्छ, अर्थात् कि यो देशको मूलबासीहरू शासन सत्तामा गएर आफ्नो धुरीलाई, आफ्नो देशलाई, आफ्नो हरेक देशको जनतालाई चलायमान बनाउनको निम्ति अगाडि आउनुपर्छ भन्दै महामानव डाक्टर गोपाल गुरुङज्यू, जुन मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा करिब करिब व्यक्तिगत रूपमा सन् 1972 सालदेखि नै यो देशमा लोकतन्त्र गणतन्त्र आउनुपर्छ, यो देशको मूलबासीहरू शासन सत्तामा अब बस्नुपर्छ, अब हामीमाथि राज गर्ने एकल राष्ट्रवादीहरूलाई साइड गर्नुपर्छ भनेर उहाँले आजभन्दा 53 वर्ष अगाडि।
अझै